एभ्रिवान, सेवा नमस्ते सबैजनालाई। आज चाहिँ म मेरो साथी कविता चामलिङ राईको प्रेग्नेन्सी फोटोसुटको भिडियोलाई चाहिँ अपलोड गर्दैछु। अनि भिडियो चाहिँ सामान्य मैले थोरै थोरै क्लिपहरू लिएको थिएँ, किनभने हामीले त्यस्तो क्यामेराम्यान लिएर फोटोसुट गरे होइन, हामीले चाहिँ यतिकै सामान्य फोटो खिचेको थियौँ मेमोरीको लागि। सो धेरै भिडियोहरू बनाउन पाइनँ, जति बनाएको थिएँ त्यो भिडियोलाई राख्दैछु। भिडियो चाहिँ यस प्रकार लागेको छ अहिले।
यस्तो ब्युटिफुल टाइम, यस्तो गोल्डन टाइमको फोटोसुट हुँदै थियो। सो हल्का मेकअप त गर्नै पर्यो। प्रेग्नेन्सी टाइममा अब मेकअप गरिराख्ने, यताउता हिँडिराख्ने पनि भएन। सो मेकअपको सामानहरू चाहिँ खासै उसले लिएको थिएन, त्यही भएर फोटोसुटमा चाहिँ हल्का मेकअप गरौँ भनेर पार्लरमा नै ऊ मेकअप गर्नका लागि आएको थियो। अनि उसले मेकअप गर्दै थियो। हामी चाहिँ केक पनि हामीले अर्डर गरेको थिएनौँ, त्यही भएर हामी चाहिँ केक लिनको लागि विमला बहिनी र म पूर्वाञ्चल क्याफेतिर लाग्यौँ। कविताको प्रेग्नेन्सी फोटोसुट गर्ने चाहिँ हाम्रो प्लानिङ अगाडिबाट भएको थिएन, त्यतिखेर नै तत्कालको डिसाइडमा हामीले चाहिँ त्यो योजना गऱ्यौँ। सो हामीले केक अगाडि अर्डर गर्न पाएन, त्यतिखेर हामी पूर्वाञ्चल क्याफेमा गयौँ। अनि हामीले चाहिँ केकको डिजाइन हेर्न थाल्यौँ। केकको डिजाइन चाहिँ अब कुन बनाउने कुन बनाउने हामीले हेऱ्यौँ। अनि एउटा राम्रो खालको केकको डिजाइन मन पऱ्यो, अनि त्यो देखायौँ हामीले, यसलाई बनाऊँ होला भनेर होइन। तर अगाडि दिनु पर्दो रहेछ डिजाइन, अलिकति डिजाइन निकाल्ने हो भने चाहिँ एक दिन अगाडि हामीले केक दिनु पर्दो रहेछ। त्यही भएर हामीले भनेको जस्तो केक चाहिँ लिन पाएन। ओरिजिनल फ्लावरको बुकेहरू त पथरीमा पाउँदैन, तर रेडिमेड फ्लावरको बुकेहरू राम्रो राम्रो, धेरै राम्रो राम्रो बुकेहरू पथरीको रिबिता कस्मेटिकमा पाउँछ। सो म चाहिँ उसलाई सानो बुके पनि दिने योजनामा रिबिता कस्मेटिक पुगेँ अनि त्यहाँ बुकेहरू चुज गरेँ। दामी दामी एक्सपेन्सिभ बुकेहरू नभएको त होइन, तर मैले चाहिँ मेरो क्षमता अनुसार एउटा सिम्पल बुके चुज गरेँ। वाइट रोज अनि बेस्ट फ्रेन्डको प्रतीक पनि मानेर मैले वाइट रोज चुज गरेँ। अनि यो वाइट रोजलाई चाहिँ रिबिता दिदीले बुके बनाइदिँदै हुनुहुन्थ्यो। अनि यो बुके बनाइदिनु भइन्जेलसम्म चाहिँ हामी बजार जाने काम थियो। सो बजार निस्क्यौँ। यो बुकेलाई यहीँ अर्डर गरिराखेर हामीले यहीँ छोडेर बजार जाने योजना गऱ्यौँ, किनभने बजारमा चाहिँ फेरि विमला बहिनीले एउटा ड्रेस पनि त्यतिखेरै लिने योजना थियो। सो ड्रेसको लागि हामी बजार निस्क्यौँ। ड्रेसमा चाहिँ उहाँले बडीकन ड्रेस खोज्नु भएको थियो, उहाँलाई र उहाँको बहिनीलाई गरेर दुई पिस चाहिएको थियो। सो हामीले आलु गोदाम लाइनको एउटा पसलमा गएर भने जस्तो बडीकन भेट्यौँ। अनि उहाँले चाहिँ चेकिङ रुममा गएर ट्राई गर्नुहुँदै थियो। सो म उहाँलाई वेट गरेर बसिरहेको थिएँ। त्यो पसलबाट एक पिस लग्यौँ अनि हामी फेरि अर्को पिसको लागि चाहिँ हामी अर्को पसलतिर गयौँ। सो उहाँले ट्राई गर्नुहुँदै थियो, कुन ठिक हुन्छ यताउता हेरिरहनु भएको थियो। म चाहिँ भिडियो गर्दै बसिरहेको थिएँ। सो हामीले एउटा मात्रै भेटायौँ भनेको जस्तो, अनि उहाँको लागि चाहिँ लिएर गयौँ। अनि बहिनीको लागि चाहिँ बहिनी आफै आउनु भएपछि लिने विचार गरेर हामी फेरि फर्क्यौँ। त्यहाँबाट हामी बुके लिनका लागि हाम्रो बुके अर्डर पसलतिर रिबिता कस्मेटिकतिर लाग्यौँ। त्यहाँबाट हामीले बुके लिएर हामी सरासरी कवितालाई दिनका लागि मेकअप स्टुडियोतिर जाँदै थियौँ, किनभने उहाँलाई हामीले त्यहाँ छोडेको थियौँ। त्यही भएर उसलाई दिनका लागि हामी सरासरी त्यहीँ गयौँ। कवितालाई बुके दिइसके पछाडि मेरो एक मात्र मेकअप थ्रेडिङ, म पनि त्यो गर्नु पऱ्यो भनेर मेरो पनि थ्रेडिङ गर्न थालेँ। I don't know threading मेकअपमा पर्छ पर्दैन, तर मैले फेसमा गर्ने भनेको चाहिँ एउटा थ्रेडिङ थियो, त्यो पनि मैले गरेँ, किनभने कविताको प्रेग्नेन्सीमा म पनि राम्रै हुनु थियो। सो राम्रै हुने ट्राई गरेँ। अनि अर्को साथी हाम्रो सामदेन पनि आइपुगिसकेको थियो त्यतिखेर। अनि कवितासँगै एकजना अर्को बहिनीको नि फोटो खिच्ने भनेर अर्को सुजा बहिनी पनि आउनुभएको थियो हामीसँगै, उहाँ पनि प्रेग्नेन्सी फोटोसुटकै लागि। सो अब चाहिँ देखिनुभयो कविताको श्रीमान हुनेवाला बेबीको बाबा, उहाँ पनि आइसक्नु भएको थियो। त्यस पछाडि उहाँहरू आउनु भएपछि हामी केक अर्डर गरेकोतिर गयौँ केक लिनका लागि पूर्वाञ्चल क्याफेतिर। पूर्वाञ्चल क्याफेमा चाहिँ हामीले अर्डर जुन टाइममा दिएको थियौँ त्यतिखेरसम्म रेडी गरिदिएको थिएन रहेछ। सो हामी चाहिँ बोरिङ भएर रिसाउँदै वेट गरिरहेको थिएँ। त्यतिखेर चाहिँ सामदेन र म गएको थियौँ केक लिनको लागि। अनि केक अर्डरको लागि चाहिँ हामीले जुन टाइम दिएको थियौँ त्यो टाइममा नभइसकेको हुनाले हामीलाई चाहिँ रिस पनि अति उठिसकेको थियो। तर पनि भाइले अति छिटो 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 उसले चाहिँ बनाइदिँदै थियो, रेडी गरिदिँदै थियो। सो त्यहाँबाट हामीले केक लिएर हामी चाहिँ हाम्रो लोकेसनतर्फ गयौँ। अरू चाहिँ सबैजना गइसक्नु भएको थियो लोकेसनमा। हाम्रो लोकेसन रहेको थियो शान्ति वन क्षेत्रमा रहेको भुल्के सिमसार। हामीले त्यहाँ जाने निर्णय गरेर हामी चाहिँ गयौँ, सरासरी गयौँ। अरू चाहिँ अगाडि गइसकेको हुनाले हामी आफैले टिकट लिएर, हामी दुईजनाको मात्रै टिकट लिएर हामी भित्र छिर्यौँ। सामदेन चाहिँ टिकट लिँदै थियो, म चाहिँ टिकट लिनुहुन्छ है भन्ने विश्वासको साथ म छिरिसकेँ भनेर म भित्र पसिसकेको थिएँ। भुल्के सिमसार चाहिँ हामी अत्याधिक जान्थ्यौँ कि यति धेरै जान्थ्यौँ कविता र म। कविताले बिहे गर्नुभन्दा अगाडि केही पऱ्यो दुःख सुख।
यस्तो केही ओकेजन आयो, हाम्रो जाने ठाउँ भनेको भुल्के थियो। सो उसको त्यस्तो टाइममा पनि फोटोसुट भुल्केमै गर्ने भनेर निर्णय गर्यो। सो हामी भुल्के गयौँ। हाम्रो फोटोसुट त यतै कतै जहाँ पनि भइहाल्छ, किनभने हाम्रो सामान्य फोटोसुट रहेको थियो। तर हामीले केक चाहिँ कहाँ काट्ने हो, कुन लोकेसनमा काट्ने हो भनेर सोचिरहेको थियौँ, किनभने हामीसँग त्यस्तो टेबलहरू केही थिएन नि त। अनि केकको लागि त टेबलहरू पनि चाहिन्थ्यो। अनि हामी चाहिँ त्यहाँ पुग्यौँ हाम्रो, किनभने टिम चाहिँ अगाडि त्यहाँ पुगिसक्नु भएको थियो। विमला बहिनीहरूले चाहिँ भर्खरै किनेर लाउनु भएको ड्रेस थियो, बडीकन एकदमै ब्युटिफुल ब्युटिफुल देखिरहनु भएको थियो सबैजना। अनि सुभाष पनि यहाँनिर अगाडि आएर बसिसक्नु भएको थियो। कवितासँगै एकजना सुजा बहिनी पनि प्रेग्नेन्सी फोटोसुटको लागि आउनुभएको थियो। अनि उहाँहरू सबैजना भेला भएर बसिराख्नु भएको थियो। अनि अब हामीले चाहिँ केक कहाँ काट्ने हो भन्ने चाहिँ छलफल भइरहेको थियो, यो विषयमा चाहिँ एकदम छलफल भइरहेको थियो। सो यहीँ काट्ने कि कता काट्ने भन्ने कुराहरू चाहिँ एकदम धेरै भइरहेको थियो यहाँनिर चाहिँ। अनि हामीले निर्णय चाहिँ के लियौँ भने यहाँ होइन पर काटौँ भनेर चाहिँ जङ्गलतर्फ लाग्यौँ।
नानी छोडेर कुद्छ लिडी।
तर यो म त भोइसरकै लाउनेवालामा छु क्या आज।
यो चाहिँ सिधै लाउने।
भयो होला, लामो भयो भने फेरि भयो। यतापट्टि अलिकति दाना यो माथि राख्नुको लागि क्या।
ओइ च्यात्नु पर्थ्यो नि त्यो। ए
ल
यति त्यस्तै गर्ने त
घोप्ट्याउनु न, घोप्ट्याउनु। यतापट्टि चाहिँ यस्तो छ है।
होइन यो
के गर्नु अब? जस्तै गर्नु न।
टाउको आयो नि त हौ। ह्याप्पी बेबी सावर मेरो नानी भेना।
यो ल जोडी।
जोडी त भगवान्ले बनाइदिएको रहेछ नि हौ दुईजना।
कसो गर्छ नि यो?
ओ
सुभाषलाई चाहिँ
बुढी अहिले होइन पेट सुकाउँदै हुनुहुन्छ कि अघि।
मऱ्यो म हाँसेर।
भेनाको पनि फुलाउनु त लु, कसको कसको ठुलो रहेछ यहाँ हेरौँ।
अहिले एकछिन फुलिन्छ, अहिले त सक्यो बिहानको पारो।
टाउको टाउको थियो नि त त्यही।
अँ
अँ
सुभाषलाई पनि राम्रै देखिएको छ, किन हाँस्यो? ल यहाँनिर अब फोटोसुट चाहिँ स्टार्ट भइसकेको छ।
म पनि खिच्ने।
अनि अलिक क्यामेरा एङ्गल नमिलेको के कालो कालो आइरहेको छ। ए ल,
पछि विमलाको झन् विमला खुवालामा अर्कै राम्रो आउँछ।
अनि यहाँ बहिनी पनि, बहिनीलाई चाहिँ तर त्यो केक बोक्नु, बेबी सावर लाउनु अप्ठ्यारो लाग्छ अरे, त्यही भएर फोटोसुट मात्रै गर्ने भनेर वेटिङमा सबजना क्यामेराम्यानहरू यहाँ रेडी अवस्थामा।
ल ह्याप्पी बेबी।
ओ यता नल्याऊ, यसले आगो टिप्छ नि।
त्यो बल्दैन।
ल ल सरी।
यो भरे जुत्तामा लागेको
यता हेर्नु न।
यता हाँस्यो, खुसी भएर हौ, खुसी भएर ह्याप्पी हुने।
ल अब चाहिँ बाउ र आमा बन्दै हुनुहुन्छ। बाबा मम्मी भन्ने दिन आयो है साथीहरू, आयो है।
लु के काट्नु?
मेरो भेषको चाहिँ भरे गएन भने लेडी खानुपर्छ।
लु अहिले केमा जान्छौ?
यो कहाँ कहाँ
सुक्छ एकछिन है।
त्यहीसँग काट्ने हो क्या, त्यहीसँग काट्ने,
ए अँ ल ल अरू
त्यहीसँग काट्ने हो क्या।
1 2 3 गो। म त भरे खरखर सारिहाल्छु। फोटो पनि खिच।
अलिक सिधा हौ।
कसले फोटो खिच्नु चाहिँ?
Happy birthday to you.
कहाँबाट हुँदैछ मेरो?
अँ भइरहेछ त। अब बन्दैछु आमा र पापा भन्दै
ए लु एक अर्काले खुवाउनु।
यही त निस्किसक्नु भएको थियो नि, गयो तेर्सिएर।
मलाई त हाँस पो उठ्यो।
भेनालाई त साह्रो पर्छ केक काट्नु पनि।
यो जहिले
एकछिन सँगसँगै खुवाउने हो क्या?
अहिले भने क्या
जहिले काट्ने भएकोले गर्दा
भेनाले जीवनमा फर्स्ट टाइम हो कि क्या हो केक
एकछिन हाँसिलो भएर है त्यो ठुसा ठुसा परेको चाहिँ।
अलि यता फर्किनु है।
मिठो।
अब छोरा कि छोरी हो
आएपछि
हुनुहुन्छ को?
के गर्नु चाटमाट भयो। चाट्ने होइन जुठो हामी खाँदिनँ।
लु खाऊ अरे म चाहिँ।
लु आऊ
बहिनीलाई खुवाइदेऊ न, बहिनीलाई पनि खुवाइदेऊ न कविता।
आऊ जानु
जानु न। के खानु खानु भेट्नै जानु आँट्नुभयो क्या? अटिन अटिन भन्दै।
आऊ सुजा।
अब भयो होला। मन बनोस्, ठुलो मान्छे होस्, सबैभन्दा नेपालको धनी मान्छे होस्,
न अब चाहिँ आकाश छुने हो।
कहिले पनि ब्याक नलागोस्, कहिले पनि फेल नहोस्।
बेलुका खानुपर्छ।
मलाई खुवाइदेऊ न तिमीलाई ल अब
अब म नखाए कसले खान्छ? अब म नखाए कसले खान्छ?
जहिले त पर जाने मान्छे एकैचोटि।
हो अहिले जाने आउँछ।
ल, ह्याप्पी बर्थडे।
मलाई हो अब ह्याप्पी बर्थडे, तिमीलाई त म नखुवाउने धेर भइसक्यो, चिसो लाग्छ धेर खानु
लेडीलाई।
ए हुन
आऊ तिमीहरू। खै कति मिठो रहेछ। खै म भिडियो गरिदिन्छु। तपाईँको पालो, ए तिम्रो पालो। ए हो।
सानो सानो मात्रै, म यो धेरै खाँदिनँ क्या, मन पर्दैन।
माथिल्लोपट्टिबाट पनि।
त्यही भएर सानो मात्रै।
खतरा अब।
सानो मात्रै, सानो मात्रै, सानो मात्रै, आधी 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 आधी।
सबै खानुपर्छ भन्नु न।
लाग्छ धेरै खानु त।
गुड बाबा बन्नु, तपाईँको बच्चा असल होस्, उब्रेको चाहिँ।
ए मेरो बहिनी खान्छ नि बिर्सेछु। जान लाउनेहरूले गरिब पनि दिनु भएन होला।
लु जाम जाम, कता हो?
मलाई त सकिएको पो पऱ्यो लास्टमा। लागि भिडियो किरिक भइसक्यो कि। सम्हाल है, सम्हाल। यो चाहिँ मैले यसो गरेँ कि साथीहरू।
फलैचा जस्तोमा हामीले केक काट्यौँ। अनि त्यस पछाडि चाहिँ अब हामी फोटोसुटको लागि चाहिँ अलिक माथितिर जाँदै थियौँ सबैजना चाहिँ फोटो खिच्नको लागि। अनि हामीले चाहिँ पोखरी पनि देखाउँदै थियौँ। पोखरीमा चाहिँ पानी सुकेको रहेछ अहिले थोरै। अनि अब हामी चाहिँ जङ्गलतिर फोटो खिच्ने भनेर जाँदै थियौँ। म चाहिँ क्यामेरामा टक्क आफूलाई पनि देखाउँदै थिएँ, थ्रेडिङ गरेको थिएँ नि त। सो
यहाँनिर
1998 भेटेको त्यो भेट्छ कि त्यसको म भनेको 55 साल सानो।
फोटोसुटले गर्दाखेरि। ल, प्रेग्नेन्सी फोटोसुट।
तर म खिच्ने।
सुनिसक्यो उसको खुट्टा। सुनिँदो पो रहेछ नि।
बेला हुँदै गएपछि सुनिन्छ भन्थ्यो, हो रहेछ।
अनि लड्नुलाई के
त्यो चाहिँ खास कसरी पकिन्छ त्यो पनि छैन।
नबनाउने भिडियो चाहिँ
खोइ नि।
सुभाषसँग हौ।
बनाउनु पर्ने नि। उनीहरू हतार भएर चाहिँ अनि उनीहरूलाई बिदा गरौँ अनि ढोकै। के गर्नु?
यहाँ भरे चाहिँ यो चाहिँ उयो गर्नुको लागि क्या, अब भरे अर्कै बोलेर लगाउनुको लागि।
यत्रो टाइम लाग्छ क्या, बिहान अलिक छिटै निस्केको भए टाइमले भ्याउँथ्यो नि त।
छिटै त निस्केको त।
अनि यहाँ हामी तिनजना चाहिँ भइगयौँ एक्लै एक्लै।
चारजना।
ए अँ, चारजना। अब त गर्नुपर्छ त नि।
हामीले चाहिँ त्यस्तो स्पेसल फोटोग्राफर स्टुडियोबाट लिएर नै खिचेको होइन, फोनबाट नै, सुभाषको फोनबाट मैले नै फोटोसुट गरेको थिएँ। सो हाम्रो चाहिँ त्यस्तो धेरै रमझम यताउताको थिएन, सामान्य थियो। जे भए पनि प्रेग्नेन्सी जर्नीको एउटा मेमोरीलाई क्रिएट गर्नका लागि हामीले फोटोसुट गरेका थियौँ। सो हाम्रो चाहिँ भिडियोहरू पनि यस्तै मैले सानोतिनो कलेक्सन गरेको थिएँ। कविताको प्रेग्नेन्सी जर्नी फोटोसुटको भिडियो मेरो यति नै। हामीले चाहिँ यही लोकेसनमा ठ्याक्कै फोटोसुट गरेको थियौँ। अनि फोटो चाहिँ मैले नै खिचेको हुनाले यहाँ फोटो खिच्दै गरेको भिडियोहरू चाहिँ बनाउनु पाएन। सो यति नै, bye bye, thank you for watching.